उस दिन सैक्रिफाइस नहीं करता ना भाई, तो पता है ये जो आज हो रहा है ना भाई, ये पहले हो जाता 4 साल पहले। बट भाई there is no point living now.
Welcome back to my new video. आप सब सन्चै होला, म एकदमै सन्चै। अनि यो भिडियो चाहिँ ब्लग भन्दा नि एउटा अपडेट हो। इन्डियाको एउटा मोटो ब्लगर UK07 rider बाबु भैया भन्दा तपाईँले चिन्नुहुन्छ होला आशा गर्दछु है। तिनी चाहिँ एउटा मोटो ब्लगर थिए अनि फ्यामिलीको प्रेसरले गर्दा चाहिँ उनले हिजो इन्स्टाग्राममा लाइभ बसेर भनेका थिए, त्यो मतलब हुन्छ नि तनाव, फ्यामिलीको डिप्रेसनको कारणले उनले एउटा कदम लिए। अहिले उनीको हालत के छ अनि उसको लाइभ एक्सिडेन्ट भएको छ। यो चाहिँ धेरै इमोसनल घटना।
अगर मैं उस दिन सैक्रिफाइस नहीं करता ना भाई, तो पता है ये जो आज हो रहा है ना भाई, ये पहले हो जाता 4 साल पहले। बट भाई there is no point living now.
उनले चाहिँ लाइभ एक्सिडेन्ट गरेका छन् आफ्नो फर्चुनर कारमा। अनि अहिले चाहिँ उनी हस्पिटलमा छन्। अनि म चाहिँ के भन्न चाहन्छु भने money is not everything. मनीले हामीले सब कुरा किन्न सकिँदैन, पैसाले हामी केही किन्न सकिँदैन, सब कुरा त्यही भन्न चाहन्छु। अनि उनले चाहिँ केही समय अगाडि, 5-6 दिन अगाडि, 8-9 महिना अगाडि चाहिँ उसले भ्लग हाल्न छोडेका थिए, मोटो भ्लग। अनि 4-5 दिन अगाडि चाहिँ एउटा भ्लग हालेको थियो। उनले रोएर भनेको थियो कि फ्यामिलीको प्रेसरले गर्दाखेरि चाहिँ मैले भिडियो हाल्न पाइनँ। अनि त्यो उनले इन्टरकास्ट म्यारिज गरेर पनि भनेका थिए। अनि त्यो के केसी भन्ने नेपाली केटीलाई चाहिँ उसले मन पराउँदो रहेछन्। अनि उसले चाहिँ छोडेका रहेछन्। अनि अर्को इन्टरकास्ट म्यारिज गरेर गरेका रहेछन्। त्यो रहेछ मैले बुझेको है। अनि म के भन्न चाहन्छु भने अहिले चाहिँ उनी हस्पिटलमा छन्, सबैजनाले प्रे गरिदिनु होला, प्रे फर UK07 rider है। अनि यही छ अपडेट। यो चाहिँ मेरो छोटो भ्लगै भनौँ है। अनि सबैजनाले प्रे गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि उनी चाहिँ अहिले हस्पिटलमा छन्। उसको देब्रे खुट्टा चाहिँ फ्र्याक्चर भएको रहेछ अनि शरीरमा पुरै घाउै घाउ इन्जुरीहरू छ। अनि त्यही भएर यस्तो भएको मैले पनि अपडेट यहाँ सुनेको अघि। अनि उसको परिवारबाट चाहिँ केही रिस्पोन्स आएको छैन अरे। एउटा भिडियो भाइरल भइरहेको थियो जसमा भनेको थियो एउटा केटाले क्याप्चर गरेको रहेछ क्या भिडियो भनेको रहेछ। अनि उनीहरूलाई चाहिँ मलाई केही फरक पर्दैन भनेको रहेछ। अनि एउटा केटाले चाहिँ भिडियो बनाएर हालेछ सोसियल मिडियामा। अनि यस्तो भएछ। ल सबैजनाले प्रे गरिदिनु भन्ने आशा गर्दछु है। मैले चाहिँ आज भ्लगभन्दा पनि अपडेट दिएको तपाईँलाई। नेपालबाट पनि हेर्नु न, कति इन्डियाबाट हेर्नु भयो मैले नेपालीमा बनाएको, इन्डियाको मान्छेले पनि हेर्नुहुन्छ भन्ने आशा गर्दछु। ल यस्तै छ, के कहिले के हुन्छ कसैलाई थाहा हुँदैन। भगवान्ले उनलाई बचाए, उनी राइट छन् भने बचे। अनि अहिले चाहिँ ऊ आइसियुमा भर्ना भएको छन्। ल अनि आजको भ्लगलाई चाहिँ यति नै, यो चाहिँ अपडेट हो। आजको भ्लगलाई चाहिँ यति नै अन्त गर्दछु। जय नेपाल, प्रे फर UK07 rider.